फेरि थरथर थरथर काम्या छ सरकार। राज संस्थाप्रति आस्था राख्नु, राष्ट्रवादी शक्ति चलायमान एउटा स्वचालित शक्तिबाट देश चल्नुपर्छ भन्ने कुरा मान्यता राख्नु, लान्छना लगाइसकेपछि निषेधित क्षेत्रमा जाने प्रयास हामीले नगर्ने, हामी गर्ने,
तर निषेधित क्षेत्रमा जाँदा त प्रहरीले रोक्छ, प्रहरीसँग मुठभेड हुन्छ, फेरि त्यहाँ आन्दोलन हुन्छ।
रोक्छ, हुन्छ होइन। हामीबाट कुनै पनि हिंसात्मक हामीबाट केही पनि हुँदैन।
होइन, निषेधित क्षेत्रमा जानु भनेकै हिंसा,
हामी निषेधित क्षेत्रमा हामीले अलिकता हामीले एउटा रियाक्सन त देखाउनु पर्यो नि, डेमोन्स्ट्रेसन त गर्नु पर्यो
निषेधित क्षेत्रमा जान्छु भनेको नै हिंसा उक्साउने खालको अभिव्यक्ति हो क्या।
होइन। यो चाहिँ जुन जुन ठाउँमा सरकारले निषेधित भनेको छ त्यो ठाउँमा हामीले के भन्दाखेरि यो हाम्रो ठुलो रियाक्सन पनि हो। राजा ल्याउने भन्ने मात्रै कुरो छैन, त्योसँग जोडिएको भ्रष्टाचारको चरम यो चाहिँ के त लुटतन्त्रको अन्त्य गर्ने एउटा चाहिँ के अरे यो अभियान हो। राजनीति भनेको तपाईँको कमाइ खाने भाँडो हो, एउटा चाहिँ राष्ट्रिय ढुकुटीमा दाँत गाड्ने र आफ्नो जागिर पकाउने। बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण, भौगोलिक एकीकरणको मात्रै कुरा गर्नु भएन नि। यो गनाइसकेको गणतन्त्रको संस्थागत गर्ने भन्ने कुरा भनेको त लुटतन्त्र नै मचाउने कुरा हो। विकास हुन सक्ने अवस्था छ, तपाईँको चाहिँ बजेट, विकास बजेट बढाउन सक्ने अवस्था छ, ऋणमुक्त हुन सक्ने अवस्था छ। म चाहिँ राजावादी हो, मलाई के गर्न सक्छन् गर भनेर उहाँले छाती ठोकेर बोल्नुभयो। हाम्रा अरू माननीयहरूले त्यहाँ वक्तव्य राखेको कुरा अग्रगतिमा जसलाई अग्रगामी हामीले भन्यौँ यो वास्तवमै पश्चगमन रहेछ कि चारवटा फन्डामेन्टल कुरा बाहेक होइन कुनै पनि कुरा राजा ल्याउने लग्ने धर्म यो सबै कुराहरू तपाईँले गर्न पाइने हुन्छ। सरकारले एउटा मानव अधिकारको दुहाई गर्ने सरकार, लोकतान्त्रिक राष्ट्रिय गान बजाइरहेका ठाउँमा त्यो त जघन्य अपराध हो नि। त्यो अपराध त क्षम्य छैन नि। आन्दोलनकारीलाई तपाईँले बुलेटै हानिसकेपछि सडकमा ढालेको छ, हानिसकेपछि अनि उनीहरू के अनि सबैलाई हानिदेऊ भनेर बसिदिनु पर्ने होइन। हामी त त्यो प्रत्यक्षदर्शी छौँ। मेरो अगाडि अश्रु ग्यास खस्यो, त्यसले कति अप्ठ्यारो गर्यो भन्दाखेरि अब त्यो कल्पनै नगरेको चिज हो नि त। त्यो त परिवर्तन अवश्यम्भावी छ, यसलाई कसैले रोकेर रोकिन्न र मुलुकको यो जुन अकर्मण्यता छ यसको निकास पाउनै पर्छ भन्ने नै हो होइन। सरकारले निषेधित भनेको छ, तर सरकारले हाम्रा नेताहरूलाई बिना तपाईँको प्रमाण बिना कुरामा तपाईँको चाहिँ के त भन्दा जेलमा राखेर जुन किसिमको चाहिँ जघन्य अपराध गरेको छ अनि हामी चुप लागेर बस्नुपर्ने, मुखदर्शक हुनुपर्ने। डिफ्रेन्स अफ ओपिनियन आयो भन्दैमा यो हेर्नै हुँदैन, गर्नै हुँदैन। गणतन्त्रको विरोध गर्नेहरू सारा के अरे हुन्, देशद्रोही हुन्, राजद्रोहको मुद्दा लगाउने, यो लेभलको गरिसकेपछि अनि के तपाईँको त्यो निषेधित क्षेत्र अनि त्यो चाहिँ जनताको क्षेत्र होइन, सडक तातिन्छ, सरकार एकदम निर्मम भयो। हामी त व्यवस्था पुरै विस्थापित गर्न खोजिरहेछौँ त।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिका सदस्य कर्णबहादुर शाही। सरलाई स्वागत छ।
धन्यवाद।
जस्तो अब तपाईँहरूले भोलिदेखि अर्थात् वैशाख 7 गतेदेखि काठमाडौँमा बृहत रूपमा राजा लिएर आउनको लागि आन्दोलन गर्ने हुनुहुन्छ र सँगसँगै अस्ति तपाईँहरूको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले के भन्नुभएको थियो भने हामी अब निषेधित क्षेत्रभित्र आन्दोलन गर्छौँ, निषेधित क्षेत्र तोडेर आन्दोलन गर्छौँ भन्नुभएको थियो।
हजुर हजुर,
ठ्याक्कै तपाईँहरूको यो अबको आन्दोलनको तयारी कस्तो हो? अब तपाईँहरू प्रतिकारमा उत्रिने गरी आन्दोलन गर्दै हुनुहुन्छ कि शान्तिपूर्ण आन्दोलन मात्रै गर्दै हुनुहुन्छ?
हाम्रो पार्टीको मूल मन्त्र भनेको हामी चाहिँ शान्तिपूर्ण र वैधानिक हुन्छ नि, एउटा संवैधानिक एउटा चाहिँ अधिकार, हक अधिकारलाई प्रयोग गरेर शान्तिपूर्ण तरिकाले पनि ठुल्ठुला रिफर्म्सहरू विश्वमा भएका छन्, परिवर्तन भएका छन् र नेपालमा त्यो सम्भव छ भन्ने हिसाबले हाम्रो कल्चर्ड एउटा हुन्छ नि तपाईँको त्यो अभद्र व्याख्या के अरे अव्याख्या भन्ने पनि चलन छ, त्यो किसिमले हामी अगाडि बढ्छौँ। तर कस्तो भन्दै अहिले लगभग 6-7वटा ठाउँमा जुन यो निषेधित क्षेत्र भनेर घोषणा गरेको छ सरकारले, र वास्तवमा अहिले एउटा क्षेत्र मात्रै होइन, देशै ठप्प छ। आर्थिक हिसाबले भन्नुहुन्छ कि शैक्षिक हिसाबले भन्नुहुन्छ कि होइन, सामाजिक हिसाबले, विकासको हिसाबले, रोजगारीको हिसाबले, युवाहरूलाई तपाईँको चाहिँ गन्तव्य देखाउने हिसाबले, सबै हिसाबले चाहिँ देश ठप्प नै हो होइन। अब अकर्मण्यतामा जेलिएको छ। तर सरकारको एकतर्फी के छ त भन्दाखेरि यो जुन गणतन्त्र अथवा अहिलेको व्यवस्था र अहिलेका पात्रहरू नै अन्तिम यसका मसिया हुन् भनेर त्यसैको गुणगान गाउने र उहाँहरूले गुणगान गाउने ठाउँमा पनि जनताहरूको ठुलो अवज्ञा सुरु भइसकेको छ। यो पार्टी राप्रपा मात्रै भन्ने कुरो भएन, जति पनि राष्ट्रवादी यो परिचालित भन्दा पनि स्वचालित होइन, स्वच्छ तरिकाले एउटा देशलाई माया गर्ने जनप्रेमी, देशप्रेमी जनताहरूको यो अहिलेको चाहना हो। किन भन्दा यी पात्र र प्रवृत्तिले देशलाई ध्वस्त बनाएको अवस्था छ।
जस्तो तपाईँहरूले निषेधित क्षेत्रभित्रै आन्दोलन गर्छु भनिरहँदाखेरिमा अस्ति जुन चैत 15 गते तिनकुने घटनाहरू तपाईँहरूलाई याद आउँदैन?
होइन, तिनकुने घटनाकै कारणले पनि निषेधित क्षेत्रमा हामी अभद्र के भन्छ तपाईँको अवज्ञा गर्ने, भद्र अवज्ञाको कुरा गर्छौँ नि। त्यो 15 गते त्यस्तो शान्तिपूर्ण, त्यो पनि सरकारसँग अनुमति लिएर जुन किसिमको कार्यक्रम हामीले गऱ्यौँ, सरकारको जुन बर्बर किसिमको निहत्ता जनतामाथि तपाईँको अश्रु ग्यास मात्रै होइन, यो त अहिले छरप्रष्ट सबैले बुझ्ने गरिकन कस्तो किसिमको चाहिँ के अरे नियोजित तरिकाले यो राष्ट्रवादी स्वस्फूर्त आन्दोलनलाई दबाउने कुचेष्टा गरेर सरकारले जसरी चाहिँ षड्यन्त्र गर्यो र त्यो अहिले त्यो कुरा चाहिँ भएको छ। र हाम्रा नेताहरूलाई बलजफ्ती होइन, उहाँहरूले त त्यत्रो आह्वान गर्नुभएको छ, त्यो कसरी हुन्छ रोक्न सकिन्छ? तपाईँ आफै कल्पना गर्नुहोस्, एउटा आमसभा गर्ने भनेर स्टेज बनाइएको छ, अनुमति लिइएको छ, जम्मा हुँदैछन्, त्यहाँ घोषणा भइरहेको छ। हाम्रा नेताहरूले यो अश्रु ग्यास फाल्ने भन्ने कुरामा उहाँहरूले के भन्दा यस्तो खालको काम चाहिँ नगर्नुहोस् भनेर टाइम एन्ड अगेन स्टेजबाट सुनिने गरेर रिकर्डेड रूपमा सरकारी मिडियाहरूले पनि रेकर्ड गर्नुभएको छ, व्यक्तिगत हिसाबमा पनि रेकर्ड भएको छ। अहिले त ठुला मिडिया हाउस भन्ने मात्रै छैन नि, प्रत्येक व्यक्ति मिडिया हो, प्रत्येकले रेकर्ड गरेका छन्। त्यो रेकर्डमा हाम्रा नेताहरूले जिम्मेवार ढङ्गले उहाँहरूले बोल्नु भएको छ होइन। बोल्दा बोल्दै पनि तपाईँको चाहिँ जुन किसिमको चाहिँ त्यो आक्रामक ढङ्गले सरकार प्रस्तुत भयो र षड्यन्त्रमूलक ढङ्गले प्रस्तुत भइसकेपछि यो मान्छेको स्वभाव हो, रियाक्सन त आउँछ नै। किन भन्दा तपाईँको चाहिँ मजासँग शान्तिपूर्वक हिँडिरहेका मान्छेलाई अश्रु ग्यास, फेरि कस्तो त्यो अश्रु ग्यास भने त्यो डेट अब एक्सपायर भएको भएर पनि होला, साह्रै पोइजनियस, धेरै मान्छेहरूले यति असर गर्यो त्यसले, त्यो त्यत्तिकै पनि रियाक्टेड हुने भयो नि त होइन। हामीले कुनै निषेधित क्षेत्रमा गएर अथवा त्यस्तो खालको गरे होइन, त्यो अवस्थामा। अनि अहिले के हो त भन्दा हामी यो चाहिँ भद्र अवज्ञाको अभियानलाई अगाडि बढाउनुको लागि राष्ट्रिय अध्यक्षज्यूबाटै के त भन्दा हामी निषेधित क्षेत्रमा हामी जाने। किन भन्दा सरकार एकदम निर्मम भयो, सरकारले आफू खुसी यति ठुलो संसारभरि तपाईँको नाङ्गिएको अस्तिको चाहिँ 15 गतेको ताण्डव नृत्य होइन संसारले देखेको छ, संसारले प्रकाशनमा ल्याएको छ। एउटा न्यायिक छानबिन गर्नु पर्यो, किनभने जिन्दगीभरि एक किसिमको के अरे शान्तिको लागि, प्रजातन्त्रको लागि, जनताको हकहितको लागि लडेका हाम्रा मूर्धन्य नेताहरू, विशेष गरेर माननीय डाक्टर धवल शमशेर होइन, उहाँको चाहिँ पृष्ठभूमि जनताबाट अनुमोदित मान्छे, त्यस्तै गरेर रविन्द्र मिश्रको आफ्नो करियर हेर्नुहोस्, पोलिटिक्समा एउटा कल्चर्ड पोलिटिक्स गरौँ भनेर उहाँले चाहिँ वैकल्पिक राजनीति सुरु गर्नुभयो र अहिले राष्ट्रवादी आन्दोलनलाई अगाडि बढाइराख्नु भएको छ। उहाँका विचारहरू कति लोकतान्त्रिक छन्, उहाँका विचारहरू कति सभ्य र सुसंस्कृत छन्, त्यो सब तपाईँहरू सबैलाई थाहा छ। उहाँहरूलाई त्यसरी चाहिँ तपाईँको चाहिँ ड्र्याग गरेर गरिसकेपछि अहिले पार्टीको एउटा रियाक्सन पनि हो र हामीले चाहिँ यो चाहिँ जुन जुन ठाउँमा सरकारले निषेधित भनेको छ त्यो ठाउँमा हामीले के भन्दाखेरि यो हाम्रो ठुलो रियाक्सन पनि हो। त्यो भए हुनाले यो निरन्तर रूपमा होइन यो एउटा परिवर्तनलाई इस्ट्याब्लिस हामीले गर्नै पर्ने कुरा हो। यहाँ राजा ल्याउने भन्ने मात्रै कुरो छैन, त्योसँग जोडिएको राजा एउटा भनौँ न तपाईँको एउटा फुलको व्याख्या गर्दाखेरि हामीले भित्र नदेखिने धागो हुन्छ नि, त्यसले चाहिँ अटाएको हुन्छ। उहाँको रोलको बारेमा होइन एउटा चाहिँ लिग्यासीको हिसाबले यो देशका राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहको सन्तान मात्रै होइन, उहाँले उहाँका निष्ठा होला, मानवीय कमी कमजोरीको हिसाबले हाम्रा नेताहरू तपाईँ हामीमा पनि ह्युमन एरर भन्ने कुरा पार्ट अफ लाइफ हो, उहाँबाट पनि केही कुराहरूमा सुझबुझ पुगेन होला लाइफमा। तर के हो भने अहिलेको जुन अवस्थामा एउटा चाहिँ म्याच्योर्ड र गएको यो गणतन्त्रको 2 दशकको यात्रामा उहाँले जुन एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी भन्छ, देशप्रतिको माया, देशप्रतिको उहाँले देखाएको भाव र एउटा चाहिँ लिगासीको हिसाबले पनि उहाँको चाहिँ जुन एउटा सम्मान हो र देशलाई एउटा सम्मानमा राख्नुको लागि उहाँलाई गरेको त्यो धावाको माला मैले भने, तर त्यसभित्रका फन्डामेन्टल कुराहरू होइन, तपाईँको फन्डामेन्टल कुराहरूमा हिन्दू राष्ट्र एउटा पहिचान र हाम्रो प्राइडको रूपमा रहेको र देशलाई जोड्ने हिन्दू राष्ट्र र अहिले व्यथितिको रूपमा रहेको यो चाहिँ कमाइ खाने भाँडो भएको यो चाहिँ के त भन्दा सङ्घीयताको खारेजी होइन र तपाईँको भ्रष्टाचारको चरम यो चाहिँ के त लुटतन्त्रको अन्त्य गर्ने एउटा चाहिँ के अरे यो अभियान हो। यो अभियानमा समग्र 3 करोड जनताले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अस्ति नयाँ वर्षको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभएको जुन सन्देश भिडियोमा तपाईँहरूले उठाइराख्नु भएको मुद्दा चाहिँ संवैधानिक राज संस्थाको कुरा, अब दलको विकल्प होइन कि हामी सबै मिलेर जानुपर्छ भन्ने जस्तो कुरा उठाउनु भएको थियो। वास्तवमा पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँहरूले बोलिराख्नु भएको एजेन्डा बोलेको हो कि तपाईँहरूले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको एजेन्डा बोलिराख्नु भएको हो?
होइन, पूर्व राजा अब राजालाई पूर्व त अब त्योभन्दा अरू हुनु पर्यो होइन, राजा नै हो उहाँ। उहाँले 7 गतेको सम्भवतः राजनीतिक हिसाबले पोलिटिकल रोड म्याप मुलुकको निकासको लागि उहाँले दिनुभएको छ होइन।
हो।
अब यसलाई मनन एउटा चाहिँ जिम्मेवार नेताले, जिम्मेवार हामी नागरिक एउटा देशलाई भलो चाहनेहरूले उहाँको चाहिँ उहाँले दिएको सन्देशमा प्रत्येक सन्देशको एउटा महत्त्व छ। र अर्को कुरा के हो त भन्दाखेरि हाम्रो देशलाई जोड्ने उहाँले कुनै पर्टिकुलर एउटा समूहलाई आन्दोलनकारीलाई मात्रै होइन, यो उहाँले के त भन्दा एउटा साझा संस्थाको रूपमा, किन भन्दा अहिलेको राष्ट्र प्रमुखको उहाँलाई भनौँ न विस्थापित गर्ने हिसाबले जुन षड्यन्त्रमूलक ढङ्गले गणतन्त्र घोषणा गरियो सम्झौता विपरीत, त्यसपछिका दिनहरूमा जो जो राष्ट्रपति त्यो सिटमा राष्ट्र प्रमुखको सिटमा जानुभएको छ उहाँहरू एउटा पार्टी मात्रै नभइकन एउटा त्यो पिरियडिक हिसाबले उहाँहरू चाहिँ एउटा प्रक्रियाबाट पार्टीकोबाट आउँदा एउटा त्यो पार्टीभित्रको चाहिँ तपाईँको प्यानलको नेताको रूपमा कतिपय विधेयकको सन्दर्भमा उहाँहरूले गरेका अडानहरू, उहाँहरूले भनेका कुराहरूलाई तपाईँले केलाएर हेर्नुभयो, चाहे त्यो रामवरण यादवको कुरा होस्, चाहे योभन्दा अगाडि विद्यादेवी भण्डारी ज्यूको कुरा होस्, अथवा अहिलेको चाहिँ के त महामहिम के अरे रामचन्द्र पौडेलको कुरा होस्। भनिसकेपछि यो अभ्यासले देशलाई जोड्ने सबैको साझा संस्थाको रूपमा उहाँहरूले प्रस्तुत गर्न नसकेकै हो। र हाम्रो जस्तो मुलुक जसको चाहिँ एउटा समृद्ध पहिचान, समृद्ध के अरे भाषा संस्कृति र पूर्वीय दर्शनको जननी भएको देशको चाहिँ के त भन्दा संसारलाई हामीले चाहिँ के त एउटा सन्देश दिन सक्ने, संसारलाई जोड्न सक्ने त्यो मूल मन्त्र भएको देशको के त भन्दाखेरि हिन्दू धर्म होइन, हिन्दू धर्म जसले संसारलाई भनौँ न संसारको 150 करोडको एउटा चाहिँ जननीको रूपमा रहेको हिसाबले पनि तपाईँको के हो त भन्दा राज संस्था र एउटा स्ट्याबल र एउटा अभिभावकीय भूमिकामा त्यो आवश्यकता भएको कुरा सबैले महसुस गरेको अवस्था छ। तर त्यतिले मात्रै पुगेन, किन भन्दा अहिले एउटा संस्कारको रूपमा राजनीतिमा कुसंस्कारको रूपमा के आयो त भन्दाखेरि राजनीति भनेको तपाईँको कमाइ खाने भाँडो हो, एउटा चाहिँ राष्ट्रिय ढुकुटीमा दाँत गाड्ने र आफ्नो जागिर पकाउने होइन, र के त भन्दा देशको उद्योग धन्दा अन्टरप्रिन्योरसिप उद्यमशीलतालाई ध्वस्त पार्ने, देशका शिक्षा स्वास्थ्य लगायतका कुराहरूलाई तपाईँको चाहिँ गरेर देशको आर्थिक के भन्दाखेरि अवस्थालाई जर्जर रूपमा पुर्याउने जुन एउटा धन्दा भयो, त्यो धन्दालाई हटाउनुको लागि पनि तपाईँको यो के त भन्दा सुसंस्कृत राजनीति सुरु गर्नुपर्ने र भ्रष्टहरूलाई देशलाई लुट्नेहरूलाई तह लगाउनु पर्ने पनि यो अवस्था छ। यो अवस्थामा मैले के भन्न खोजेँ भने उहाँले दिएको जुन सन्देश छ त्यो सन्देशले एउटा राजनीतिक निकास मात्रै भएन, जस्तो हामी हाम्रो राजनीति अग्रगमनको नाममा वास्तवमा त्यो पश्चगमन हो। हेर्नुहोस् कि अर्काको देखासेखी गर्ने नाममा संसारका राजनीतिक के अरे राजनीतिक व्यक्तित्वहरूको आफ्ना पार्टी अफिस र नाममा विदेशीहरूको चाहिँ ठुल्ठुला पिक्चरहरू राख्नेहरूका लागि एउटा सन्देश पनि के हो, के अरे बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण भौगोलिक एकीकरणको मात्रै कुरा गर्नु भएन नि होइन, 4 जात 36 वर्णको मात्रै कुरो गर्नु भएन। हाम्रो जुन एउटा बफर स्टेटको रूपमा रहेको दुईवटा ठुला मुलुकहरूको बिचमा रहेको मुलुकको कसरी उन्नति हुन्छ भन्ने विषयमा त्यसले आर्थिक पाटोलाई, सामाजिक पाटोलाई, एउटा चाहिँ कूटनीतिक पाटोलाई पनि त्यसले चाहिँ उजागर गर्छ। त्यो भएको हुनाले अब के त पृथ्वी पथ त्यो चाहिँ नेपालको लागि एउटा चाहिँ सही राजनीतिक एउटा दिशाबोध हुनसक्छ भन्ने समग्रमा। र अर्को राष्ट्रियताप्रतिको ओतप्रोत भनौँ न, अहिले हामी विदेशमा एकदम रहर गरेर एकदम चाहना भएर होइन तपाईँको चाहिँ विदेश हाम्रा युवाहरू पलायन भएका होइनन् नि, उहाँहरूले त आफ्नो स्वरोजगारी र आफ्नो के त भन्दाखेरि तपाईँको चाहिँ के अरे स्कोपको लागि र राम्रो काम गरौँ भन्ने हिसाबले हाम्रो आफ्नो स्कोपको लागि उहाँहरू जानुभएको छ। भनिसकेपछि स्वदेश फर्क स्वदेश स्वर्ग भन्ने जुन स्लोगन आएको छ यसले के देखायो त भन्दाखेरि हाम्रा युवाहरूलाई पनि विदेशमा रहेका त्यो रहरले होइन, देशमा यदि तपाईँको चाहिँ हाम्रो उद्योग धन्दा र तपाईँको उद्यमशीलतालाई हामीले अगाडि बढाउने हो र यहाँको मौद्रिक नीति, यहाँको तपाईँको अर्थव्यवस्थालाई हामीले एकदम तपाईँको के त चलायमान बनाउने हो र देशको चाहिँ जति पनि सम्भावनाका ढोकाहरू छन् त्यसलाई हामीले चाहिँ अगाडि बढाउने हो भने मुलुक त एकदम म्यानेजेबल अरू देशको तुलनामा हाम्रो देश त एकदमै म्यानेजेबल भन्छ नि, तपाईँको व्यवस्थापन गर्न सकिने देशको रूपमा छ नि त। त्यो भएको हुनाले राजाबाट जुन सन्देश आयो, यो सन्देशले तपाईँको चाहिँ अहिलेको जति अकर्मण्यता छ त्यसलाई निकास दिने एउटा गाइडिङ प्रिन्सिपलको रूपमा आएको छ। यसलाई चाहिँ सबैले आत्मसात गर्न जरुरी छ जस्तो मलाई लाग्छ। अब यो बायस भएर अब तपाईँको चाहिँ के त भन्दाखेरि मन नपर्ने मान्छेको के पनि हुन्छ भने जस्तो तपाईँले अननेसेसरी त्यसलाई ड्र्याग गर्ने भन्दा एउटा निकासको रूपमा के हो त यो त आखिर डेमोक्रेटिक कल्चर भने त you convince me or I convince you भन्ने हुन्छ नि त, होइन? तपाईँको या त त्योभन्दा राम्रो वैकल्पिक अथवा त्योभन्दा बेटर होइन आउटकम अथवा त्यो निकास दिने केही छ भने भन्नु पर्यो पोलिटिकल रोड म्याप, नत्र भने त्योभन्दा यो गनाइसकेको गणतन्त्रको संस्थागत गर्ने भन्ने कुरा भनेको त लुटतन्त्र नै मचाउने कुरा हो। त्यही तपाईँको चाहिँ 36,000 तपाईँको कार्यकर्ताको भर्ती केन्द्र बनाउने कुरा हो, त्यसले त कुनै निकास त दिएको छैन। विकास खर्च अझै तपाईँको चाहिँ के त खुम्चिँदै गएको छ, 20%बाट 17-16%मा झर्दैछ होइन। तपाईँको वैदेशिक ऋण अघि म सुन्दै थिएँ बाटोमा आउँदाखेरि तपाईँको चाहिँ के अरे रेडियोमा तपाईँको चाहिँ के भन्दैछन् भन्दाखेरि लगभग 27 अरब 27 खरब होइन, तपाईँको 2697 कति अरब भनौँ न तपाईँको चाहिँ के तपाईँको ऋणभार बढेको छ। वैदेशिक तपाईँको 51-52% विदेशको छ भने स्वदेशी ऋणहरू छ, त्यसको चाहिँ डलरको अब तपाईँको चाहिँ वृद्धिको कारणले गर्दाखेरि यो बिचमा 1 खरब बराबर त तपाईँको 1-1.5 खरब ऋण बढेको छ। भनिसकेपछि यो समग्र कुरालाई तपाईँले हेर्नुभयो भने अहिले ल तपाईँ भनिदिनुहोस् न, म सर्टमा, राप्रपाले आन्दोलन गरेन अथवा राजाले केही बोल्नु भएन होइन, तपाईँ हाम्रा नेताहरूलाई थुन्नु भएको छ, उहाँहरूले भनेको जस्तै भयो, सबै भयो, देश चल्ने अवस्थामा छ? कुनै पनि देशलाई प्रभाव पार्ने जति पनि तपाईँका इन्डिकेटर्सहरू छन्, जति पनि तपाईँका त्यसका स्टेक होल्डर छन्, चल्न सक्ने अवस्था छ, चलायमान हुन सक्ने अवस्था छ, विकास हुन सक्ने अवस्था छ, तपाईँको चाहिँ बजेट विकास बजेट बढाउन सक्ने अवस्था छ, ऋणमुक्त हुन सक्ने अवस्था छ, हाम्रा कल कारखानाहरू खुल्न सक्ने अवस्था छ। भनिसकेपछि त यो रिफर्म भनेको it's a necessity भइसक्यो होइन। यो प्रवृत्ति, यो पात्र, यो पार्टीलाई व्यवस्थापन नगरिकन तपाईँको देशले निकास पाउँदैन भन्ने नै हो।
व्यवस्था परिवर्तन गर्न जरुरी छ, तर व्यवस्था परिवर्तन गर्नको लागि त्यति सजिलो पनि छैन। अहिलेका जुन गणतन्त्रवादी दलका नेताहरूसँग सबै बहुमत छ, उनीहरूसँगै सरकार छ। तपाईँहरूले व्यवस्था परिवर्तन गर्नको लागि कि त चुनाव जित्नै पर्यो, चुनावमा बहुमत लिएर आउनु पर्यो, कि त तपाईँहरूले आन्दोलनबाट व्यवस्था परिवर्तन गर्नु पर्यो। तर आन्दोलन गर्ने भनिरहँदाखेरिमा तपाईँहरूले अब त्यो संवैधानिक बाटो अपनाउनु भएन, आन्दोलन गरेर चाहिँ अब तपाईँहरू अराजक हुन खोज्नु भएको हो।
होइन, हाम्रो राप्रपाको नीति बडा प्रष्ट छ। अस्ति संसद चल्दाखेरि हाम्रा यद्यपि हामी राष्ट्रिय पार्टी संसदमा भएको पाँचौँ दलको रूपमा छौँ, तर प्रभावकारिताको हिसाबले संसदमा हेर्नुभयो भने प्रतिपक्षी भनेको के अरे राप्रपा मात्रै हो। राप्रपाले यो एजेन्डालाई कसरी मुखरित गर्यो, हाम्रो अध्यक्षज्यूले होइन, उहाँले चाहिँ म चाहिँ राजावादी हो, मलाई के गर्न सक्छन् गर भनेर उहाँले छाती ठोकेर बोल्नुभयो। हाम्रा अरू माननीयहरूले त्यहाँ वक्तव्य राखेको कुरा र अरू सबैले राखेको कुरा तपाईँले तौलेर हेर्नुभयो भने जनताले भ्युवरकै हिसाबले हेर्नुभयो, तपाईँ सामाजिक सञ्जालमा हुनुहुन्छ, तपाईँ मिडिया अनलाइन मिडिया चलाउने मान्छे, त्यो हेर्नुभयो भने हाम्रा नेताहरूको कुरालाई हेर्ने र त्यसमा हेर्नुभयो, कमेन्टहरू हेर्नुभयो भने त्यो खालको सपोर्ट र छ। त्यो भएको हुनाले त्यो संसदलाई नै भाइब्रेन्ट बनाउने कुरा, संवैधानिक अधिकार युज गर्ने कुरामा अग्रणी भूमिकामा थोरै सङ्ख्या भइकन पनि प्रभावकारी भूमिकामा प्रष्ट रूपमा देखिन्छ। समितिहरूमा पनि हाम्रो माननीयहरूले विशेष गरेर हाम्रो चाहिँ पूर्व आइजिपी के भन्दाखेरि ध्रुव प्रधानज्यूले बोलेको कुराहरूदेखि लिएर ती सबै कुराहरूले एउटा जनमत बनेको छ। साथसाथै के हो त भने अब यो सडकमै जानुपर्ने, आन्दोलनै गर्नुपर्ने किन दरोकार भयो भने मुलुकको अग्रगतिमा जसलाई अग्रगामी हामीले भन्यौँ यो वास्तवमै पश्चगमन रहेछ कि। संसारमा तपाईँले हेर्नुभयो भने यो सम्वर्धनवादी शक्ति, परम्परावादी शक्ति अथवा तपाईँको चाहिँ के त भन्दाखेरि एउटा देशको एउटा पहिचानलाई अक्षुण्ण राखेर एउटा गौरवको रूपमा अगाडि बढाउने कुरा, त्यो चाहिँ कहिले पनि पश्चगमन र प्रतिगमन हुँदो रहेनछ। किन संसारका अहिले एकदम उत्तम उच्च कोटिको होइन तपाईँको लोकतान्त्रिक अभ्यास गरेका देशहरूमा राज संस्था भएको देशहरू छन्। विकासको हिसाबले तपाईँले हेर्नुभयो भने राज संस्था भएको देश होइन, शान्ति विकास भने त्यो पैसो मात्रै होइन, होइन तपाईँको लिट्रेसी रेटदेखि लिएर सामाजिक जीवनदेखि लिएर सबै कुरालाई हेर्नुभयो भने त्यो छ।
जस्तो
भनिसकेपछि मैले यहाँनिर के जोड्न खोजेको भन्दाखेरि यो अवस्थामा हामी राप्रपाको लाइन के हो त भन्दाखेरि संवैधानिक पनि हाम्रो प्यारलली भइरहेको छ, किन भन्दा लाइफ भने त पहिला दाल खाने अनि भात खाने अनि अचार खाने सिरिजमा होइन नि, लाइफ भने त प्यारलल हो नि त। प्यारलल गर्ने कुरामा संवैधानिक अधिकारलाई नै प्रयोग। अहिले सडक पनि हाम्रो संवैधानिक अधिकारसम्मै हो र वास्तवमा अहिले के न्यारेटिभ बनाइदिएछ भने उहाँहरूले ड्राफ्ट गरेको संविधानलाई उहाँहरूले पढ्न भुल्नु भएको छ। धारा 274 मा उहाँले राम्रोसँग हेर्दा हुन्छ, चारवटा फन्डामेन्टल कुरा बाहेक होइन कुनै पनि कुरा राजा ल्याउने लग्ने धर्म यो सबै कुराहरू तपाईँले गर्न पाइने हुन्छ होइन। भौगोलिक अखण्डता होइन, सार्वभौमिकता होइन, तपाईँको जनताको चाहिँ के अरे सत्ता है, यो चाहिँ चारवटा बाहेक अरू सबै तपाईँको चाहिँ एमेन्डमेन्ट गर्न पाइन्छ भनेर भनिसकेपछि
त्यो जनताको सत्ता जुन सार्वभौम सत्ताको कुरा गर्नुभएको छ नि, त्यो चाहिँ नेपाली जनतामा निहित हुने भन्ने कुरा छ अरे क्या, राजामा हुँदैन अरे भन्छन् फेरि।
होइन जनतामा निहित भएको तपाईँको चाहिँ के त भन्दाखेरि पार्लियामेन्टबाट त्यसलाई त संशोधन गर्न सकिने भयो नि त, र त त्यसको विरोध पनि गर्न सकिने भयो नि त, सडकमा पनि आउन सकिने भयो नि त। ती कुरा त यो त वास्तवमा संविधानको मलाई भन्नुहुन्छ भने त म त यो अधिकार कर्मीले बनाएको संविधान भन्छु होइन। एउटा गाइडिङ प्रिन्सिपल बनाएर अगाडि बढ्नुपर्नेमा यो तपाईँको चाहिँ कति 36वटा तपाईँको राखेर होइन अब बनाएको संविधानमा यो अधिकारका कुराले जिम्मेवारी कता छ भन्ने कुरा खोज्नुपर्ने अवस्था छ। यसका फ्लको बारेमा धेरै नगरौँ टिका टिप्पणी। मेरो भन्नु खोजेको के भने तैपनि हामी ल अफ the land त मान्नु पऱ्यो नि। एउटा के त भन्दाखेरि जिम्मेवार पार्टीको जिम्मेवार नेताको हिसाबले जिम्मेवार नागरिकको हिसाबले मैले के भन्छु भने संवैधानिक हामीले चाहिँ गर्ने हो, तर उहाँहरूले आफैले बोलेको कुरा यो चाहिँ दुईटा मेजर पार्टीहरूको सरकार बन्दाखेरि उहाँहरूले पाँचवटा पोइन्टमध्ये एउटा महत्त्वपूर्ण पोइन्ट भनेको संविधानमा संशोधनको आवश्यकता छ, त्यो रियलाइजेसन गरेर हामी चाहिँ जोडिएका छौँ र अब लगभग 2/3 हाराहारीमा भएको हुनाले संशोधन प्रक्रियामा जान्छौँ भनेको कुरा त अहिले छेउ पुच्छरै छैन, काहीँ कतै तपाईँको सुइको भएको छैन। उहाँहरू एक कदम पनि त्यसमा चाहिँ कुनै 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 पहल कदमै छैन।
जस्तो
भनिसकेपछि उहाँहरूको त्यो भइसकेपछि अब अहिले के हो त भन्दा संसदमा हाम्रो उपस्थिति हामीले पनि के भन्यौँ भने यो त वास्तवमा हामीले साझा संस्थाको रूपमा हिन्दू राष्ट्र भनेको साझा एउटा चाहिँ के त भन्दा मुस्लिम होइन, इभन क्रिस्चियनै भन्नुहोस् न होइन, अथवा तपाईँको चाहिँ हाम्रो त अब सनातनी भन्दा छ 94% भयो, ती सबैलाई जोड्न सक्ने शक्ति भएको हो नि त। यो त हिन्दू भने त्यो के अरे तपाईँले गएर मन्दिरमा पूजा गर्ने टिका टालो गर्ने मात्रै चिज होइन नि, यो भनेको त एउटा तपाईँको लाइफ स्टाइल पनि हो नि त, तपाईँ जीवन पद्धति पनि हो के होइन।
जस्तो तपाईँले अब आन्दोलनको कुरा गरिरहँदाखेरिमा जुनसुकै आन्दोलनमा पनि अलिकति केही अराजक अभिव्यक्ति दिनुहुन्छ क्या तपाईँहरूको पार्टीबाट, त्यो मान्छे आउँदैनन् भनेर हो कि तपाईँहरूको त्यो हेर्न भन्दै मान्छे, जस्तै अब अस्ति निषेधित क्षेत्र तोडेरै हामी आन्दोलन गर्छौँ, के गर्छौँ गर भन्नुभयो।
जस्तै जस्तै भन्नुहोस् न,
दुर्गा प्रसादज्यूले सुन्नुहोस् न, दुर्गा प्रसादज्यूले पनि अस्ति त्यो चैत 15 गतेको आन्दोलनभन्दा अघिल्लो दिन के भन्नुभएको थियो, अब गणतन्त्र गयो, सकेदेखि भोलि गणतन्त्र जोगाएर देखाऊ भन्नुभएको थियो, त्यो स्थिति भयो।
सरकारले त्यो त कसले भन्दैन भने तपाईँ म रिफर्म ल्याउँछु भनेको छ, एउटाले के सोधेछ भने तपाईँको के सोधेछ भने अब मलाई लाइफदेखि दिक्क भयो, मलाई मर्नु पर्यो, मलाई आइडिया सिकाउनुहोस् भन्यो। अनि उहाँले के भन्यो भने हेर्नुहोस् स्टुल राख्नुहोस्, पासो बनाउनुहोस्, अनि स्टुललाई धकल्नुहोस्, अनि त्यो सुर्किन्छ, घाँटी बन्द हुन्छ, अनि तपाईँको सास बन्द भएपछि मर्नुहुन्छ, अनि मेरो घाँटी दुख्यो भने के हुन्छ भनेर भन्थ्यो अरे के। भन्नुको मतलब तपाईँको यो त रिफर्म गर्ने भनिसकेपछि आन्दोलनमा जाने भनिसकेपछि डेफिनेटली सरकारले एउटा मानव अधिकारको दुहाई गर्ने सरकार, लोकतान्त्रिक एउटा के त भन्दा सरकारले होइन तपाईँको त्यसका पनि चरणबद्ध हुन्छन् कि त्यो बुलेट चलाउने पनि, अश्रु ग्यास चलाउने पनि होइन, संसारमा यस्ता डेमोन्स्ट्रेसन त हुँदै जान्छन् नि। तर उहाँहरूले जुन बर्बरताको ढङ्गबाट किन अत्तालिएको, एकदम त विक्षिप्त भएको र एकदम डराएको, किन भन्दा त्यो इन्फेरिटिभ कम्प्लेक्स दुई किसिमको हुन्छ, एउटा चाहिँ तपाईँको इन्ट्रोभर्ट हुन्छ, एउटा एक्सट्रोभर्ट हुन्छ। कुनै कुनै मान्छे आत्मगलानी भयो, म त सकेँ भन्यो, एकदम लुक्ने, उ गर्ने, कुनामा बस्ने, अँध्यारोमा बस्ने, त्यो चाहिँ इन्फेरिटिभ टाइपको भयो। एउटा एक्सट्रोभर्ट भनेको के भन्दाखेरि आफ्नो कमी कमजोरी थाहा छ उसलाई, इन्फेरियर छ, तर के हो भन्दा पहिले अरूले थाहा पाउला भनेर त्यो उ गर्ने के एट्याक गर्ने। भनेपछि फियरमा सरकार छ, फियर लुकाउनलाई पहिल्यै तैनात गरेर बिल्डिङ बिल्डिङमा कब्जा गरेर बसेर तपाईँको अश्रु ग्यास गर्यो, राष्ट्रिय गान बजाइरहेका ठाउँमा त्यो त जघन्य अपराध हो नि, त्यो अपराध त क्षम्य छैन नि। तपाईँको राष्ट्रिय गान बजाउँदा बजाउँदै जो कोहीले पनि त्यहाँ अश्रु ग्यास फालेका छन्, के आन्दोलनकारीले फालेको हो? आन्दोलनकारीले ढुङ्गामुढा गरे हो पहिला, पछि घुसपैठ भयो के भयो त्यो त त्यही भएर न्यायिक छानबिन गरौँ भनेका छौँ होइन, न्यायिक छानबिन गरौँ भनेको। आन्दोलनकारीलाई तपाईँले बुलेटै हानिसकेपछि सडकमा ढालेको छ, हानिसकेपछि अनि उनीहरू के अनि सबैलाई हानिदेऊ भनेर बसिदिनु पर्ने होइन? परिवर्तनको नाममा उहाँहरू सडकमा आउनु भएको छ भनिसकेपछि त त्यहाँ तपाईँ भएको भए, तपाईँ हुनुहुन्थ्यो भने तपाईँलाई थाहा होला होइन, हामी त त्यो प्रत्यक्षदर्शी छौँ। मेरो अगाडि अश्रु ग्यास खस्यो, त्यसले कति अप्ठ्यारो गर्यो भन्दाखेरि अब त्यो कल्पनै नगरेको चिज हो नि त त्यो त।
हो।
त्यो भएको हुनाले अब के हो त भन्दा यस्तो अराजकताको पराकाष्ठा सरकारले नाघिसकेपछि अहिले पनि सरकारले के गर्दैछ, अहिले पनि सरकारले सकेको जस्तो भनौँ न तपाईँ दुर्गा प्रसाईको कुरा गर्नुहोस्। दुर्गा प्रसाईजीले भनौँ न गएको 2 वर्षमा उहाँले जे जति पनि गतिविधिहरू गरिराख्नु भएको छ होइन, धेरै कुराहरूले भनौँ न तपाईँको मौद्रिक नीतिको आन्दोलन गरेको मान्छे हो। कोभिड सेकेन्ड पछि हामी 55वटा संस्थाहरू बसेर होइन त्यसको विरुद्धमा हामीले चाहिँ त्यो मौद्रिक नीतिअनुसार तपाईँका हाम्रा जति पनि ब्याङ्किङ ऊहरू छन्, तपाईँ राष्ट्र ब्याङ्कदेखि लिएर तपाईँको क वर्गका क श्रेणीका ब्याङ्कहरूले गरेको होइन तपाईँको मनमानी अथवा भनौँ न मौद्रिक नीतिलाई मेनिपुलेट गरेको कुरालाई लिएर हामीले आन्दोलन गऱ्यौँ। आन्दोलनको मैले नेतृत्व गरेँ। गर्ने क्रममा मौद्रिक नीतिमा के रहेछ त, what is flaw, जसका कारणले हाम्रो चाहिँ उद्यमशीलता अगाडि बढ्दैन। यो जहिले पनि तपाईँको चाहिँ राति सुतेको बेलामा अब अहिले बिहान चाहिँ 8% इन्ट्रेस्ट रेट छ, राति मेसेज पठाइदिन्छ 12%, तपाईँ बाध्य भएर तिर्नुपर्ने हुन्छ होइन। अब तपाईँको त्यसको जुन एउटा सीमा हुन्छ नि होइन, अब त्यो सबै कुरा हेर्दाखेरि तपाईँको चाहिँ हाम्रा के त भन्दा ब्याङ्कहरूको बारेमा अहिले के हो भन्दा गएको 2 वर्षमा हाम्रो चाहिँ दुर्गा प्रसाईले मौद्रिक नीति र ब्याङ्कहरूको ज्यादतीको बारेमा उहाँले कुरा उठाउनु भएको छ। यसको मतलब यो होइन कि मैले के बुझ्छु भने यसका बारेमा अब दुर्गा प्रसाईजीलाई अब आरोप पनि लगाइएको छ, जस्तो कि उहाँले धेरै धेरै ठुलो लोनहरू लिनुभएको छ होइन।
हो
अब ब्याङ्कहरूको प्राइभेट ब्याङ्क विशेष गरेर तपाईँले लोन लिएर तपाईँले इन्ट्रेस्ट तिर्नु भएन अथवा समयमा गर्नु भएन भने उनीहरूको त प्रक्रिया छ नि त, प्रक्रिया कतिसम्म कुन हदसम्म जान्छन् भन्ने कुरा त तपाईँ हामी जसले लोन लिएका छौँ सबलाई थाहा छ नि। त्यो भएको हुनाले त्यो कुनै झट्केलो अथवा कसैको छोरो त होइन नि ब्याङ्कको, त्यो के अरे हाम्रो दुर्गा प्रसाई त्यो फेरि अरबौँमा लिनु भएको छ होइन, अरबौँको इन्ट्रेस्ट कति हुन्छ तपाईँलाई थाहा छ।
हो।
भनेपछि त्यो कुराको इन्ट्रेस्ट यदि उहाँले आज वर्षौँसम्म नतिरेको भए, महिनौ दिनसम्म नतिरेको भए उहाँ ब्याङ्किङ हिसाबले आर्थिक हिसाबले उहाँ बाँच्न सक्ने हिँड्न सक्ने अवस्था हुन्थ्यो त हुन्थेन नि। त्यो भएको हुनाले त्यो आफ्नो ठाउँमा छ है, त्यो उहाँले तिर्दैन भनेको मैले त सुनेको छैन। यदि उहाँले त्यो भन्नुहुन्छ भने त्यसको पनि विरुद्धमा म हो होइन। तर के हो त भन्दा मौद्रिक नीतिको बारेमा, लघुवित्तीय संस्थाको बारेमा यो जुन किसिमको चाहिँ जनतालाई उठीभास गर्ने जुन प्रपञ्च भएको छ त्यो पनि के भन्दा राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय एजेन्टको रूपमा काम गरेका छन् ती सर्टेन मान्छेहरूको लागि, त्यो कुरा त उहाँले उजागर गरेकै चिज हो नि त। र साथसाथै यो राष्ट्रवादी आन्दोलन अथवा राजा सहितको यो एउटा अधिराज्य बनाउने भन्ने कुरामा त त्यो एडभोकेसी उहाँले गर्नुभयो। र त्यो दिनको आन्दोलनमा पनि तपाईँ भन्नुहुन्छ भने यो कार्यक्रम सुरु भइसकेपछि हाम्रो संयोजक के अरे नवराज सुवेदीजीहरू र रविन्द्र मिश्र सदस्य सचिव, हाम्रो परिचालनको हाम्रो ध्रुव के अरे धवल शमशेर अनि विक्रम पाण्डेजी अनि हामीहरू सबै आइसकेपछि जब कार्यक्रम सुरु भयो त्यतिखेरसम्म उहाँ आउनु भएको थिएन, आउने उहाँको क्रम छ भन्ने हामीले सुनेको हो।
सुवेदी, धवल शमशेर राणा।
भक्तपुरबाट उहाँ आफ्नो एउटा टिमसहित आउँदै हुनुहुन्थ्यो, यताबाट पशुपति खड्काजीको टिम आउँदै हुनुहुन्थ्यो, आउने क्रम थियो। त्यहाँ क्रममा तपाईँको के भन्दा उहाँ त्यहाँ पुग्दाखेरि उहाँलाई चाहिँ टार्गेट गरेर हानिएको अश्रु ग्यास र त्यो गोलीको कुरा त छँदैछ, त्यसले उहाँलाई रियाक्टेड त बनाउने भयो, तर पनि उहाँले स्टेजमा गएर बोल्नु भएको छ, साथीहरू भन्नुभएको छ, उहाँले पुलिसलाई सम्बोधन गर्नुभएको छ, उहाँले त अन्तिमसम्म प्रयास गर्नुभयो नि। प्रयास गरिसकेपछि जब उहाँ पुलिसतिर जानुभयो, अब पुलिसमा पहिला गएको जस्तो गरेर प्रोजेक्सन गरियो, यहाँका मिडियाहरूले त्यसरी गरे होइन, त्यो त होइन नि, त्यो त सारा कुरा बिग्रिसकेपछि उहाँले गाडी लिएर जानुभएको छ। लिँदाखेरि अब उहाँले आफूलाई बचाउनलाई लग्नुभयो अथवा साँच्चीकै किच्नलाई जानुभयो अथवा भनौँ न तपाईँको
दुर्गा प्रसादलाई त मार्ने योजना थियो पनि भन्छन् फेरि।
भन्छ। त्यो भएको हुनाले अब मेरो भनाइ के हो भने मेरो एउटा लेम्यान थिङ्किङ, तपाईँको चाहिँ उसले गाडी लग्यो, कसैलाई चोटपटक त लागेको छैन, ठोक्नै हो भने त त्यत्रो ठुलो टोयोटा हाइस भनेको त दुई चारजनालाई त किन्न सक्छ नि त होइन, त्यो स्पिडमा जाने हो भने त त्यसले हान्न सक्छ। त्यो भएको हुनाले फेरि पुलिसले नै पुलिसकै बिचमा घेरामा गाडी रोकिएको छ, गाडी रोकिसकेपछि उहाँ ओर्लिनु भएको छ, ओर्लेर सुरक्षित गरेर पुलिसले नै उहाँलाई व्यवस्थापन गरेको छ भनिसकेपछि त पुलिसलाई मार्ने गर्ने भए त पुलिसले छोड्थ्यो होला त एउटा कुरा। त्यो भएको हुनाले यी सबै कुराको न्यायिक छानबिन हुनुपर्छ भन्ने कुरा हो र उहाँले भड्काएको भन्ने कुरामा पनि राम्रोसँग छानबिन गर्नुपर्छ। यसमा चाहिँ एउटा एकपक्षीय ढङ्गले हेर्नु हुँदैन भन्ने हो त। समग्रमा के हो भने 15 गतेको घटनाले यो सातो पुत्लो गएको, हाम्रो गणतन्त्रको सातो पुत्लो गएको अवस्था हो। र अब भित्रभित्र तपाईँको 77 जिल्लामा जुन किसिमको माहौल बनिरहेको छ, अब तपाईँले अब राप्रपाकै तपाईँ कार्यक्रम हेर्नुभयो भने पर्सि हामी चाहिँ 77 जिल्लामा हामीले त्यो गर्दैछौँ एट अ टाइम होइन। भनिसकेपछि यो समग्र कुरा के हो त भन्दाखेरि यो अहिलेको परिवर्तन अवश्यम्भावी छ।
यसलाई कसैले रोकेर रोकिन्न र मुलुकको यो जुन अकर्मण्यता छ यसको निकास पाउनै पर्छ भन्ने नै हो। यो चाहिँ के अरे आन्दोलन कसैको रहरले भएको चिज होइन, यो बाध्यताले भएको, जनताको हकमा भएको, जनताले गरेको आन्दोलन हो।
जस्तो त्यही तुनकुने घटनाको कुरा गर्दाखेरि दुर्गा परसाईलाई चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले नै जनकमान्डर तोकेको भन्ने विषयलाई निकालेर पनि अब राजालाई पनि अनुसन्धानको दायरामा लिएर आउनुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने कुरा पनि उठाए। के छ त्यसमा धारणा तपाईँको?
होइन, अब यस्तो छ के भन्दाखेरि यो राजाको कुरालाई ड्र्याग गर्ने भनेको यो त कस्तो भन्दाखेरि अब धेरै साथीहरूले बोली पनि सक्नु भएको छ होइन। अब बोल्ने क्रममा तपाईँको चाहिँ भोलि यहाँ माओवादी भनेर भनेका छन्, पार्टीकै नाम माओवादी छ होइन, माओको फोटो राखेर पूजा गरेर होइन वर्षगाँठहरू मनाउनुहुन्छ उहाँहरूले होइन। अब उहाँहरूबाट भएका जघन्य अपराधको विषयमा अब माओवादी त्यो मुर्दालाई उखाडेर हामीले चिठी दिने होला होइन। अब यस्ता कुराहरूको कुनै अर्थ छैन। आस्था राप्रपा मात्रै होइन, आज 50-100वटा संस्थाहरू राज संस्था हिन्दू धर्मप्रति आस्था राख्ने अभियान सङ्गठन व्यक्तिहरू छन् होइन। अब उहाँहरूले आस्था राखे, त्यसप्रति उहाँहरूको विश्वास भयो, हाम्रो विश्वास भयो, त्यो त एउटा राजनीतिक यही त हो त। बहुलवाद हामीले नस्वीकारेको त राजाकै तपाईँको सन्देशमा तपाईँले हेर्नुभयो भने हामीले के एकात्मक शैलीको सेन्ट्रलाइज हिजोको त्यो परिस्थितिमा संसारमा थिए त्यस्ता डिक्टेटरसिप, सेन्ट्रलाइज पोलिटिकल सिस्टम भएका होइन, त्यस्तो युनिटरी पोलिटिकल सिस्टम भएका त संसारभरि थिए नि त, थिए, नेपालमा पनि भयो होइन। त्यसका आफ्नै व्याख्या अपव्याख्याहरू छन् होइन। अब त्यो कुरामा जाने भन्दा पनि मैले के भन्न खोजेको हो भन्दाखेरि राजाबाट पनि प्रष्ट रूपमा प्रजातन्त्रप्रति, जनताको अधिकारप्रति, समावेशिताप्रति होइन उहाँको आफ्नो कमिटमेन्ट आइसकेको अवस्था छ। बहुलवादलाई अङ्गीकार गरेर जाने नै हो, त्यो प्रतिस्पर्धामै जाने हो र जनताकै छोराले जनताले नै तपाईँको एक्जिक्युसनमा जाने हो होइन। त्यसमा त कुनै कसैको पनि त्यहाँ छैन नि। त्यो जबरजस्ती तपाईँको त्यसलाई ड्र्याग गर्ने भनेको नेताहरूको आफ्नो के भन्दा असक्षमतालाई लुकाउने बाहेक अरू केही होइन नि। अहिलेको संसारमा नेताले भन्यो भन्नु हुँदैन, संसारमा प्र्याक्टिस हेरौँ न, राज संस्था भएको देशमा अझ उन्नत ढङ्गको लोकतन्त्र अभ्यास गरेको देशहरू छन् नि, हामीले किन गर्न सक्दैनौँ? त्यो हिसाबले हामीले हेरौँ न। त्यो पर्सपेक्टिभमा हेर्दाखेरि तपाईँको के हो त भन्दाखेरि राजाले कुनै पनि हालतमा कुनै एउटा पर्टिकुलर समूह संस्थाको राजा भएर त्यसरी बोलाएर भन्ने गर्ने भन्ने कुरा त्यो नेक्स्ट इम्पोसिबल हो। त्यो हाम्रा नेताहरूले पनि बोलिसक्नु भएको छ। यो त के हो त भन्दाखेरि हाम्रो एउटा अब जब संयोजन समिति बनिसकेपछि एक किसिमको ड्राइभ गर्ने को हुनसक्छ भन्ने हिसाबमा होइन। अब काम त रोकिया छैन नि तपाईँको, त्यो भयो, उहाँहरू जेलमा हुनुहुन्छ होइन, भोलि कार्यक्रम छ होइन, जगमानजीले कमान्ड सम्हाल्नु भएको छ, उहाँले चाहिँ 21 गते गिरफ्तारी दिने भन्नुभएको छ। तपाईँको त कार्यक्रम त त्यो हजारौँ लाखौँ मान्छेहरू छन् नि।
तर 15 गतेको जुन त्यहाँ जे जे घटना भयो त्यो पछि चाहिँ राजावादीहरू डराए भनेर अब त गणतन्त्रवासीहरू खुसी भइरहेको अवस्था छन्।
तपाईँले बल्खुमा त्यो उपस्थिति देख्नुभयो होला नि त राप्रपाको होइन।
तर पातलो देखियो क्या बल्खुमा उपस्थिति।
पातलो त भन्नै मिलेन। एक त तपाईँले भनेकै कुरा पनि सही हो, किन भन्दा अन्धाधुन्द गोली चलाएपछि मान्छेहरू केही न केही सशङ्कित त थिए नै, तर अब राप्रपा कति सभ्य, कति सुसंस्कृत र कति तपाईँको शान्तिप्रिय पार्टी हो भन्ने कुरा त हामीले त्यहाँ गऱ्यौँ नि। पुलिस त्यो कुरा त लगभग तिनकुनेमा पनि त त्यही थियो। तिनकुनेमा तपाईँको जनताहरू ठाउँ ठाउँबाट आउने होइन, विभिन्न समूहहरूको आएर त्यहाँ चाहिँ आमसभा गर्ने, घोषणा गर्ने, अगाडि बढ्ने भन्ने थियो। स्टेज बनाइएको थियो त्यहाँ जस्तै। सबै कुरामा त फरक त थिएन नि। तर के हो भने अत्तालियो सरकार होइन। अब राप्रपाको मात्रै हो भन्ने क्रममा अब जस्तो भनौँ न, हामीले पहिले नै कोअर्डिनेट गऱ्यौँ, कोअर्डिनेसन पनि गरियो, किन भन्दा हाम्रा नेताहरूले पनि त अलिक जिम्मेवारी ढङ्गले जानुपर्ने अवस्था थियो। त्यो अवस्थाले हेर्दाखेरि त हामीले त त्यो त देखायौँ नि होइन, के हुन्छ तपाईँको के अरे भद्र ऊ भनेको के हुन्छ भन्ने कुरा त हाम्रो आफ्नो सुसंस्कृत राजनीति त देखायौँ नि
तर हो बल्खुमा आन्दोलन शान्तिपूर्णै रह्यो, तर तपाईँहरूले वैशाख 7 गते जुन आन्दोलन गर्ने भन्नुभएको छ त्यो आन्दोलनमा चाहिँ अब तपाईँको पार्टी अध्यक्षले नै निषेधित क्षेत्रमै आन्दोलन गर्छौँ भनिसकेपछि यो आन्दोलन चाहिँ अब अलिकति फेरि हिंसक बन्ने हो कि भन्ने आशंका छ।
होइन। अब हामीले निषेधित क्षेत्रमा गएर हात हतियार हुलजदेखि लिएर हामीले चाहिँ त्यो खालको अराजक गतिविधि गर्ने भए एउटा कुरा हो। हामी निहत्ता होइन, तपाईँको चाहिँ अङ्ग्रेजलाई होइन एउटा नन भोइलेन्स मुभमेन्ट हाम्रो के अरे महात्मा गान्धीले गरेर त्यत्रो तपाईँको चाहिँ के अरे इन्डिपेन्डेन्ट बनाए। हाम्रो के हो विश्वास भने शान्ति नै तपाईँको सबभन्दा ठुलो हतियार हो र हामीले निषेधित क्षेत्रमा तर के हो त भन्दा हाम्रो आफ्नो एउटा अवज्ञा गर्ने अधिकार त छ नि त होइन। सरकारले निषेधित भनेको छ, तर सरकारले हाम्रा नेताहरूलाई बिना तपाईँको प्रमाण बिना कुरामा तपाईँको चाहिँ के त भन्दा जेलमा राखेर जुन किसिमको चाहिँ जघन्य अपराध गरेको छ, अनि हामी चुप लागेर बस्नुपर्ने, मुखदर्शक हुनुपर्ने होइन। त्यो भएको हुनाले उहाँहरूले जुन किसिमले ड्र्याग गरेर होइन हाम्रा नेताहरूलाई होइन, हाम्रो के त पार्टीलाई बदनाम गर्ने काम गर्नुभएको छ। राज संस्थाप्रति आस्था राख्नु, राष्ट्रवादी शक्ति चलायमान एउटा स्वचालित शक्तिबाट देश चल्नुपर्छ भन्ने कुरा मान्यता राख्नु, हिन्दू धर्म त्यो पनि उहाँहरूले नै मत सर्वेक्षण गरे हो नि। त्यतिखेर मत सर्वेक्षण गर्दाखेरि प्रत्येक कन्स्टिट्युन्सीबाट आएको पोका अहिलेसम्म खोल्नु भएको छैन। मोर देन 81% तपाईँको हिन्दू राष्ट्र हुनुपर्छ भनेको छ, उहाँहरूले गरेको मत सर्वेक्षण हो। यी सम्पूर्ण कुरालाई तपाईँको चाहिँ के त भन्दाखेरि जनताले पाउनुपर्ने अधिकारलाई कुल्चेर उहाँले विदेशीको इसारामा जसरी तपाईँको के त भन्दा धर्मान्तरणदेखि लिएर तपाईँको चाहिँ हाम्रा स्वदेशी संस्थाहरू, स्वदेशी उद्योग धन्दाहरू, स्वदेशी तपाईँको चाहिँ के त भन्दा अर्थव्यवस्थालाई ध्वस्त पार्ने काम गर्नुभएको छ। त्यो रोक्ने हामीसँग यो दर्शन हो, हाम्रो यो फिलोसफी हो, हाम्रो यो इतिहास छ भनेर भन्नु भनेको अपराध गरेको कुरा हो। यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ लान्छना लगाइसकेपछि निषेधित क्षेत्रमा जाने प्रयास हामीले नगर्ने, हामी गर्ने,
तर निषेधित क्षेत्रमा जाँदा त प्रहरीले रोक्छ, प्रहरीसँग मुठभेड हुन्छ, फेरि त्यहाँ आन्दोलन हुन्छ।
रोक्छ, हुन्छ। होइन, हामीबाट कुनै पनि हिंसात्मक हामीबाट केही पनि हुँदैन।
होइन, निषेधित क्षेत्रमा जानु भनेकै हिंसा,
हामी निषेधित क्षेत्रमा हामीले अलिकता हामीले एउटा रियाक्सन त देखाउनु पर्यो नि, डेमोन्स्ट्रेसन त गर्नु पर्यो।
निषेधित क्षेत्रमा जान्छु भनेको नै हिंसा उक्साउने खालको अभिव्यक्ति हो क्या।
होइन, त्यसलाई त्यसरी पनि भन्नु मिल्दैन तपाईँको, किन भन्दा हामी त व्यवस्था पुरै विस्थापित गर्न खोजिरहेछौँ त। शान्तिपूर्ण ढङ्गले जाने हो हामीले चाहिँ त्यसलाई पुस गर्ने हो। त्यसलाई हामीले चाहिँ के त भन्दाखेरि हाम्रो आफ्नो चाहिँ के त भन्दा एउटा डेमोन्स्ट्रेसन यहाँ गएर देखायौँ, हाम्रो छ है यसमा ठुलो रिजर्भेसन छ, तपाईँहरूले ज्यादती गर्नुभएको छ है, तपाईँहरूले हाम्रो नेताहरूलाई तपाईँको के अरे त्यत्रो हामीले अल्टिमेटम दियौँ, हामीले त्यत्रो चाहिँ तपाईँको चाहिँ भद्र तरिकाले हामीले चाहिँ ज्ञापन पत्रहरू दिएका छौँ। सारा गर्दा गर्दै पनि उहाँहरूले झुटा मुद्दा लगाएर हाम्रो चाहिँ के अरे त्यत्रो चाहिँ के अरे जनताबाट अनुमोदित नेतालाई होइन तपाईँको चाहिँ थुनामा राखिएको छ। हिजो शुक्रबार छोड्ने भनेर भन्यो, फेरि तपाईँको चाहिँ फेरि थरथर थरथर कामेको छ सरकार, फेरि के अरे साँझसम्म गर्दाखेरि उहाँलाई छोडेन, एउटा न एउटा त्यो काइते काम गरेर कृत्य काम गरेर उहाँलाई थुनामा राखेको छ।
त्यो 7 गतेको आन्दोलनमा फेरि आउँछन् भनेर हो, डराएर नछोडेको हो।
अब के हुनसक्छ, तर के हो त भन्दा त्यो कृत्य र काइते काम सरकारले गरेको छ। सरकार जनताको अभिभावक बन्न सकेन। सरकारले त कसरी हेर्नु पर्थ्यो भने एउटा डेमोक्रेटिक पार्टीबाट इलेक्टेड, त्यो पनि दुई तिहाईको दुहाई दिने यत्रो प्रजातान्त्रिक आन्दोलन गरेर आएको पार्टीहरू भन्नेहरूले आज उहाँहरूको विरोधमा आएको डिफ्रेन्सेस भनेको the beauty of democratic हो। Difference of opinion is the heart of the development होइन। त्यो चाहिँ तपाईँको चाहिँ के अरे डिफ्रेन्स अफ ओपिनियनलाई म्यानेज पो गर्ने हो त। डिफ्रेन्स अफ ओपिनियन आयो भन्दैमा यो हेर्नै हुँदैन, गर्नै हुँदैन, गणतन्त्रको विरोध गर्नेहरू सारा के अरे हुन्, देशद्रोही हुन्, राजद्रोहको मुद्दा लगाउने, यो लेभलको गरिसकेपछि अनि के तपाईँको त्यो निषेधित क्षेत्र अनि त्यो चाहिँ जनताको क्षेत्र होइन, त्यहाँ गएर हामीले चाहिँ बोल्न नपाउने, भन्न नपाउने
जस्तो अब तपाईँहरूले 7 गतेबाट निरन्तर आन्दोलन गर्छौँ भनेर अस्ति नै घोषणा गर्नुभएको थियो। अब भोलिबाट हुने जुन आन्दोलन निरन्तर जान्छ कि भोलि एक दिन कार्यक्रम हुन्छ सकिन्छ?
होइन। त्यो निरन्तर जान्छ, त्यो अब कुनै न कुनै रूपमा जान्छ। जस्तो
होइन, भनेको मतलब सडकमै हुन्छ कि अब तपाईँहरूले भने जस्तो जिल्ला जिल्लामा कार्यक्रम मात्रै हुन्छ?
जिल्ला पनि त सडकै भयो नि
काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भन्नुभएको थियो क्या 7 गतेदेखि,
हो होइन। यो यस्तो छ, जिल्लामा पनि वार्मअप पनि हुन्छ, यो त वार्मअप हो नि त, अहिले जे भइरहेको छ 15 गते पनि वार्मअप हो, बल्को पनि वार्मअप हो, भोलिको पनि वार्मअप हो। 9 गते हामी चाहिँ 77 जिल्लामा हामी ज्ञापन पत्रसहित हामीले चाहिँ आफ्नो कार्यक्रमहरू घोषणा गरेर अगाडि बढ्ने भनेका छौँ। ती सबै कुराहरू हाम्रो अनवरत रूपमा जान्छ। र तपाईँ के हो त भन्दा जबसम्म यो निकास हुँदैन यो सडकमा सडक तात्तिन्छ। अब यो जनपरिचालन हाम्रो जुन चाहिँ के अरे जनआन्दोलन जुन समिति बनाएको छ त्यसको पनि कार्यक्रमहरू आउँछ होइन। र यो त के भन्दा समग्र एउटा आन्दोलनमय भइकन देशलाई निकास दिएर यो अगाडि बढ्छ, त्यसमा कुनै दुविधा छैन, रोकिँदैन।
भनेपछि आन्दोलन रोकिँदैन अब। हस्त कर्णजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।